विश्वमा नै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारण नेपाल र त्यसमा पनि देशको राजधानी काठमाडौँलाई बचाउन हामी काठमाडौँ महानगरपालिका टिम र काठमाडौँका रहेका सम्पूर्ण महानगरवासीहरू दत्तचित्त भएर लागिरहेका छन्। सरकारले घोषणा गरेको लकडाउनलाई पालना गर्दै कोही पनि हताहत नहोस् भनेर हामी क्रियाशील भइरहेका छौँ र लकडाउनको अवस्थामा रोजगारी गर्न नपाएको कारणले कोही पनि व्यक्ति भोको नरहुन् भनेर हामी सचेत छौँ र काठमाडौँ महानगरपालिका आफै र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न ठाउँमा 32 वडा कार्यालयका विभिन्न ठाउँहरूमा हामीले राहत वितरणका कार्यक्रम निरन्तर रूपमा जारी गरिरहेका छौँ। धेरैजसो वडाहरूमा खाना खुवाउने काम पनि हामीले गरिरहेका छौँ र काठमाडौँ महानगरपालिकाले पटक पटक हामीले आह्वान पनि गरेका थियौँ, यो लकडाउनको अवधिमा कोही पनि व्यक्ति भोको नरहुन् भनेर हामीले सुरुदेखि नै घोषणा गरेका थियौँ र त्यही अनुसार हामीले राहत वितरण र खाना खुवाउनेको व्यवस्था गरिरहेका छौँ र सहकार्य पनि गरिरहेका छौँ र खानै नपाएको कारणले कोही पनि हताहत नहोस् र त्यसैको कारणले कोही पनि घर जानुपर्ने बाध्यता नरहोस् भनेर हामी सचेत छौँ। त्यसको लागि हामीले काठमाडौँ महानगरपालिकाका 32वटा कार्यालय सतर्क अवस्थामा राखेका छौँ र कोही पनि व्यक्तिले वडा कार्यालयमा सम्पर्क गर्न नसक्ने अवस्थामा नजिकको प्रहरी कार्यालय या आफू बसेको घरधनी मार्फत या सामाजिक सङ्घ संस्था मार्फत या काठमाडौँ महानगरपालिकाको प्रमुख उपप्रमुख वा काठमाडौँ महानगरपालिकाले 24 घण्टा खुल्ला रूपमा राखेको हटलाइन 1180मा जानकारी गराउनु भयो भने हामीले राहतको व्यवस्था हामी मिलाउनेछौँ र कोही पनि राहत नपाएको कारणले काठमाडौँ बाहिर जानुपर्ने बाध्यात्मक स्थिति हामी सिर्जना गर्दैनौँ र लकडाउनको अवस्थामा कोही पनि विभिन्न कारणले काठमाडौँमा रहेका व्यक्तिहरू काठमाडौँ छोड्नु पर्दैन। विभिन्न कारणले काठमाडौँ बाहिर यो लकडाउनको अवस्थामा रहेका छन् भने उहाँहरू पनि सोही ठाउँमा सुरक्षित साथ रहन पनि अनुरोध र आह्वान गर्न चाहन्छु। विश्वमा नै महामारीको रूपमा फैलिरहेको कोरोना भाइरसको कारण नेपाल र त्यसमा पनि देशको राजधानी काठमाडौँलाई बचाउन हामी काठमाडौँ महानगरपालिका टिम र काठमाडौँका रहेका सम्पूर्ण महानगरवासीहरू दत्तचित्त भएर लागिरहेका छन्। सरकारले घोषणा गरेको लकडाउनलाई पालना गर्दै कोही पनि हताहत नहोस् भनेर हामी क्रियाशील भइरहेका छौँ र लकडाउनको अवस्थामा रोजगारी गर्न नपाएको कारणले कोही पनि व्यक्ति भोको नरहुन् भनेर हामी सचेत छौँ र काठमाडौँ महानगरपालिका आफै र विभिन्न सङ्घ संस्थाहरूको सहकार्यमा विभिन्न ठाउँमा 32 वडा कार्यालयका विभिन्न ठाउँहरूमा हामीले राहत वितरणका कार्यक्रम निरन्तर रूपमा जारी गरिरहेका छौँ। धेरैजसो वडाहरूमा खाना खुवाउने काम पनि हामीले गरिरहेका छौँ र काठमाडौँ महानगरपालिकाले पटक पटक हामीले आह्वान पनि गरेका थियौँ, यो लकडाउनको अवधिमा कोही पनि व्यक्ति भोको नरहुन् भनेर हामीले सुरुदेखि नै घोषणा गरेका थियौँ र त्यही अनुसार हामीले राहत वितरण र खाना खुवाउनेको व्यवस्था गरिरहेका छौँ र सहकार्य पनि गरिरहेका छौँ र खानै नपाएको कारणले कोही पनि हताहत नहोस् र त्यसैको कारणले कोही पनि घर जानुपर्ने बाध्यता नरहोस् भनेर हामी सचेत छौँ। त्यसको लागि हामीले काठमाडौँ महानगरपालिकाका 32वटा कार्यालय सतर्क अवस्थामा राखेका छौँ र कोही पनि व्यक्तिले वडा कार्यालयमा सम्पर्क गर्न नसक्ने अवस्थामा नजिकको प्रहरी कार्यालय या आफू बसेको घरधनी मार्फत या सामाजिक सङ्घ संस्था मार्फत या काठमाडौँ महानगरपालिकाको प्रमुख उपप्रमुख वा काठमाडौँ महानगरपालिकाले 24 घण्टा खुल्ला रूपमा राखेको हटलाइन 1180मा जानकारी गराउनु भयो भने हामीले राहतको व्यवस्था हामी मिलाउनेछौँ र कोही पनि राहत नपाएको कारणले काठमाडौँ बाहिर जानुपर्ने बाध्यात्मक स्थिति हामी सिर्जना गर्दैनौँ र लकडाउनको अवस्थामा कोही पनि विभिन्न कारणले काठमाडौँमा रहेका व्यक्तिहरू काठमाडौँ छोड्नु पर्दैन। विभिन्न कारणले काठमाडौँ बाहिर यो लकडाउनको अवस्थामा रहेका छन् भने उहाँहरू पनि सोही ठाउँमा सुरक्षित साथ रहन पनि अनुरोध र आह्वान गर्न चाहन्छु।